तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। कार्तिक शुक्ल पूर्णिमाका अवसरमा बाराका दुई फरक फरक पालिकाभित्र आज सार्वजनिक बिदा। करैयामाई गाउँपालिकाको वडा नम्बर 2 मा रहेको करैयामाई मन्दिरमा र फेटा गाउँपालिकाको वडा नम्बर 1 मा रहेको त्रिवेणीमा तथा खैराती माई मन्दिरमा कार्तिक शुक्ल पूर्णिमाको दिन स्नान गरी जिल्लाका विभिन्न शक्तिपीठमा मेला तथा पूजा हुने। बिदाको दिन गाउँपालिकाभित्रका सबै वडा कार्यालय, सम्पूर्ण शिक्षण संस्था लगायतका सार्वजनिक सङ्घ संस्था बन्द रहने जानकारी। भारतीय रामगुरु बाबा रामदेवद्वारा नेपालमा दुई टेलिभिजनको उद्घाटन। राजधानीको मण्डिका टारमा आयोजित विशेष कार्यक्रमका बीच प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा टेलिभिजनको उद्घाटन कार्यक्रम सम्पन्न। कार्यक्रममा देउवासहित काङ्ग्रेसका नेताहरू, माओवादी अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित विभिन्न दलका नेताहरू सहभागी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीहरूलाई बिहिबार नेपाल बार एसोसिएसनको कार्यालयमा पुगेर अश्लील गाली गर्ने तीर्थ ढकाल र सीताराम श्रेष्ठ गरी दुईजना पक्राउ। ढकाललाई बौद्धबाट र श्रेष्ठलाई मूलपानीबाट गैराती पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसर टेकुका निमित्त प्रमुख एसपी रमेश बस्नेतको जानकारी। कानुन व्यवसायीहरूलाई गरेको अभद्र व्यवहारबारे बयान लिने काम जारी रहेको प्रहरीको खुलासा। काठमाडौँ स्थित माइती घरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। उक्त मोटरसाइकल सिंहदरबारबाट बबरमहलतर्फ जाँदै गर्दा आफै अनियन्त्रित भएर दुर्घटनामा परेको प्रहरीको जानकारी। मृत्यु हुनेमा मोटरसाइकलको पछाडि बसेका काभ्रेपलाञ्चोकका 21 वर्षीय युवक रोमन मल्लिका रहेको महानगरीय प्रहरी वृत्त सिंहदरबार प्रहरीको भनाई। नेपाली महिला फुटबल टोलीले आगामी डिसेम्बर 9 देखि 21 सम्म भारतमा हुने फोर नेसन्स कपमा सहभागिता जनाउँदै अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा शुक्रबार नेपालले प्रतियोगितामा सहभागिता जनाउने पक्का भएको जानकारी। सुन चाँदीको भावमा सामान्य कमी। छापावाल सुनको मूल्य तोलाको 94,400 रुपियाँ कायम। तेजाबी सुनको भाव पनि घटेर तोलाको 93,900मा कारोबार। त्यस्तै चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेर 1275 रुपियाँ कायम रहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घको जानकारी। नेपाली काङ्ग्रेसले सिन्धुपाल्चोकमा अधिवेशनका लागि बनायो नयाँ कार्यतालिका। गोर्खामा निर्वाचन अधिकृत रहेका देवबहादुर महतले सिन्धुपाल्चोकमा अधिवेशन गराउने पाए जिम्मा। महतका अनुसार सिन्धुपाल्चोकका 12वटा पालिकामा 6 मङ्सिरमा पालिका तहको अधिवेशन हुने, यस्तै 8 मङ्सिरमा प्रदेश सभा क्षेत्रीय अधिवेशन, 10 र 11 मङ्सिरमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन र 13 र 14 गते जिल्ला अधिवेशन गर्ने तयारी भइरहेको महतको जानकारी। रूपन्देही बुटवल उपमहानगरपालिका 11 नहरपुरमा रहेको नहरपुर माध्यमिक विद्यालयलाई भारतीय दूतावासद्वारा 4.5 करोड रकम सहयोग। विद्यालयको लागि आवश्यक बजेट व्यवस्थापनका लागि पूर्व अर्थमन्त्री विष्णु पौडेलले गरे समन्वय। चिनिया राष्ट्रपति सी जिनपिङले नोभेम्बर 22 तारिक चीन र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्घ आसियान बीचको वार्ता सम्बन्धको 30औं वार्षिकोत्सवको स्मरणमा बेइजिङमा आयोजना हुने शिखर सम्मेलनमा भाग लिँदै। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग गर्दै आन्दोलनरत नेपाल बार एसोसिएसनले नयाँ कार्यक्रम तय गर्न सल्लाहकारहरू सहितको बोलायो बैठक। बैठकले अहिलेसम्मको आन्दोलनको समीक्षा गर्दै थप कार्यक्रम बनाउने बारे सुझाव लिने। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले मङ्सिर 14 गते विश्वासको मत लिँदै नेपालको संविधानको धारा 168(4) बमोजिम मुख्यमन्त्रीले आफू नियुक्त भएको 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कृषि सम्बन्धी विवादास्पद तिनैवटा कानुन फिर्ता लिने गरे घोषणा। कृषि कानुन आफूहरूको हित विपरीत भएको भन्दै भारतीय किसानहरूले एक वर्षदेखि देशभर विरोध प्रदर्शन गर्दै मोदीले आफूहरूले किसानकै हितका लागि र असल नियतका साथ कृषि कानुन ल्याए पनि केही किसानहरूलाई सम्झाउन नसकेको बताए। 21 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको आरोपमा फेदाप गाउँपालिका 2 गोगुवा बस्ने 25 वर्षीय धनबहादुर महरा पक्राउ। महिलाकै घरमा जबरजस्ती करणी गरेको खबर वयाकजुङबाट खटिएको प्रहरीको जानकारी। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीको उल्लेख।
बेमौसमी वर्षातसँगै आएको बाढी पहिरोले विस्थापित पीडितका लागि सरकारद्वारा वितरित राहतमा व्यापक अनियमित देखिँदै जिल्ला प्रशासन कार्यालयले मंगलबार साँझ सार्वजनिक गरेको राहत पाउनेहरूको सूचीमा पीडितहरूभन्दा गैर पीडितहरूको नाम भेटिएको पीडितहरूको भनाई। गाउँपालिका अध्यक्ष बर्कबहादुर रोकाले पनि घर पूर्ण क्षति भएको भनेर छोरा करुण कुमार रोकाएको नाममा बुझे राहत। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 किलो सुन बरामद। शुक्रबार दुबईबाट आएका दुई यात्रुको साथबाट सुन बरामद भएको प्रहरीको जानकारी। थप विवरण आउन बाँकी। करण सिंहको निर्माणमा बन्न लागेको नयाँ फिल्ममा पल अनुबन्धित। पल शाह र फिल्म निर्माण टिमबीच लिखित सम्झौता। फिल्मको लागि अभिनेत्री लगायत अन्य कलाकार तथा प्राविधिक टिमको छनौट गर्ने कार्य भइरहेको निर्माण टिमको जानकारी। सरकारी छाप दस्तखत कृत्य मुद्दाका फरार प्रतिवादी झापा अर्जुनधारा नगरपालिका 5 बस्ने 65 वर्षीय उदय पराजुली पक्राउ। उनलाई फैसला कार्यान्वयनको लागि झापा जिल्ला अदालत भद्रपुरमा उपस्थित गराइएकोमा अदालतको आदेश कैद भुक्तानका लागि कारागार कार्यालय चन्द्रगढ पठाइने जिल्ला प्रहरी कार्यालय झापाको जानकारी। सरकारद्वारा बेलायती रोजगारीमा 10,000 नर्स पठाउने तयारी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्टाफ नर्स पठाउने गरी समन्वय गरिरहेको जानकारी प्राप्त। वैदेशिक रोजगार पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले बेलायती सरकारले नेपालबाट नर्स लैजान चाहेकोले सम्झौताको तयारी गरिरहेको दिए जानकारी। दुई वाणिज्य बैंक प्राइम बैंक र प्रभु बैंकको संस्थापक सेयर बिक्री खुल्ला। सेयर धनी प्रुडेन्सियल क्यापिटल म्यानेजमेन्ट कम्पनीले आजदेखि आफ्नो स्वामित्वमा रहेको प्राइम बैंकको 66,675 किता र प्रभु बैंकको 50,000 किता संस्थापक सेयर बिक्री गर्ने। इच्छुक लगानीकर्ताले न्यूनतम 225 रुपियाँमा प्राइम बैंक, 205 रुपियाँमा प्रभु बैंक र 350 रुपियाँका दरले ग्रामीण विकास लघुवित्तको सेयर न्यूनतम रुपियाँ भाउ राखेर आवेदन दिन सक्ने। प्रधानमन्त्री शेरबहादुर देउवाले पतञ्जलि योगपीठलाई सरकारले जग्गा उपलब्ध गराउने गरे घोषणा। काठमाडौँमा शुक्रबार पतञ्जलि योगपीठ नेपाल मण्डिका टारमा पतञ्जलि नेपाल टिभी तथा आस्था नेपाल टिभी र पतञ्जलि सेवा सदनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले पतञ्जलिलाई सहयोग गर्न सरकार तयार रहेको दिए जानकारी। आज एक अमेरिकी डलरको बिक्री मूल्य 119 रुपियाँ 8 पैसा, खरिद मूल्य 118 रुपियाँ 48 पैसा रहेको नेपाल राष्ट्र बैंकको जानकारी। यसैगरी युरोपियन युरो एकको खरिद दर 134 रुपियाँ 24 पैसा र बिक्री दर 134 रुपियाँ 92 पैसा कायम। काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजद्वारा काठमाडौँ महानगरपालिका 31 जागृति टोल स्थित सुकुम्बासी बस्तीमा बिहिबार निशुल्क स्वास्थ्य शिविर सञ्चालन। शिविरमा सो बस्तीका 794 जना बिरामीको निशुल्क स्वास्थ्य परीक्षण गरिएको केएमसीका जेनरल म्यानेजर नारायण दाहालको जानकारी। ग्रामीण क्षेत्रका विपन्न बिरामीलाई लक्षित गरेर निशुल्क शिविर सञ्चालन गर्ने गरिएको केएमसीको उल्लेख। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा विरुद्ध आन्दोलनमा उत्रिएका वकिल र प्रहरी बीच धक्का मुक्का। धक्का मुक्कामा वकिल लक्ष्मी पोखरेल लगायतलाई चोट लागेको बारका प्रतिनिधिहरूको जानकारी। अरब सागरमा बनेको न्यून चापीय प्रणालीबाट प्रभावित मौसम आगामी आइतबारदेखि क्रमिक सुधार हुँदै जाने। नेपालमा अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावले देशको अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको जानकारी। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 11.1 डिग्री र अधिकतम तापक्रम 22.5 डिग्री सेल्सियस। र ट्र्याक्टर दुर्घटना हुँदा भारतको बिहार राज्य सीतामढीका 60 वर्षीय रामदयाल राय यादव र 45 वर्षीय अम्बिका देवीको मृत्यु। दुर्घटनामा 20 जना घाइते। भारतबाट कमलाको मेला हेर्न आइरहेको ट्र्याक्टर ओभरटेक गर्ने क्रममा दुर्घटना परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतको जानकारी। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।